Like Nepal.com, leading the global entertainment. नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा तपाईहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ रङ्गमञ्चका निकै नै चर्चित व्यक्ति मोहन निरौलाको बारेमा। बाबुको साइन्स पढाएर डाक्टर बनाउने सपनालाई त्यागेर उहाँले पत्रकारिता, नाटक लेखन र रङ्गमञ्चलाई अपनाउनुभयो र आज उहाँ एउटा सक्षम कलाकार बन्न पनि सफल हुनुभएको छ। उहाँको जीवन सङ्घर्षको बारेमा आउनुहोस्, अब हामी उहाँबाटै केही कुराकानी बुझौँ।
म मोहन निरौला चलचित्र क्षेत्रमा विगत 35 वर्षदेखि प्रशिक्षार्थीको रूपमा काम गरिरहेको छु। चलचित्रका विभिन्न विधामा काम गर्छु म, लेखनमा, निर्देशनमा, अभिनयमा र केही प्राविधिक क्षेत्रहरूमा। पहिले म पत्रकारिता पनि गर्थेँ। लगभग 15-20 वर्ष पत्रकारिता गरेपछि यो दुइटै पेसा एकसाथ चलाउन निकै मुस्किल भएर म 46 सालदेखि यो क्षेत्रमा, चलचित्र क्षेत्रमा नियमित छु। मेरो जन्म तेह्रथुमको कोया खोलामा भएको हो, पाक्तिन। मेरो पिताजी नेपाल सरकारको, त्यो तत्कालीन श्री 5 सरकारको शाखा अधिकृतमा 20 सालमा नियुक्ति भएपछि पिताजी जहाँ जानुहुन्थ्यो म उहाँसँगै गएँ र जन्मस्थान मैले लगभग 19-20 सालदेखि छोडेको हुँ। त्यहाँ फेरि पुग्न पाएको छैन, मलाई पुग्ने रहर छ त्यो ठाउँमा। त्यसपछि मेरो पिताजी पोखरा सर भएर जानुभयो, पोखरापछि भोजपुर, भोजपुरपछि काठमाडौँ, अनि काठमाडौँपछि पाँचथर। काठमाडौँमा मैले पद्मोदय हाई स्कुल पढेँ र पाँचथरको श्री फिदिम हाई स्कुलबाट एसएलसी गरेँ। त्यसपछि मेरो पिताजी ओखलढुङ्गाको सिडिओ हुँदाखेरि उहाँलाई मलाई साइन्स पढाएर डक्टर पढाउने रहर, उहाँले मलाई काठमाडौँ साइन्स पढ्न पठाउनु भयो। तर त्यतिखेर डाक्टर चन्द्रबहादुर कार्की ओखलढुङ्गामा हेल्थ पोस्टमा, हेल्थ सेन्टरमा डाक्टर हुनुहुन्थ्यो। उहाँको बहिनी काठमाडौँमा भेट भयो, सुशीला कार्की। उहाँले चाहिँ होइन मोहन भाइ जनकपुर गएर पढ्नुपर्छ भनेर जनकपुर लिएर जानुभयो र जनकपुरमा मैले लगभग 1 वर्ष साइन्स पढेँ। अनि त्यहाँको एउटा रमाइलो घटना के भने साइन्स पढ्दाखेरि हामी 5जना नेपाली विद्यार्थी थियौँ, 60जना तराई मूलका विद्यार्थीहरू थिए। अनि टिचरले हिन्दीमा पढाउनुहुन्थ्यो। अनि मैले टिचरलाई भने नेपालीमा पढाउनुहोस् न, हामी बुझ्दैनौँ भने। अनि टिचरले होइन तिमीहरू जम्मा 5जना छौ, 60जना विद्यार्थी तराई मूलका छन्, अनि यो नेपालीमा पढाउन सक्दिनँ भन्नुभयो। त्यसपछि टिचरलाई मैले त्यहाँ झगडा भयो, अलिकति झगडा भयो, एउटा ठुलो तनावै उत्पन्न भयो। त्यसपछि त्यो केमिस्ट्रीको टिचरसँग भएको थियो, ठाकुर नाम थरका टिचर हुनुहुन्थ्यो। अनि पछि जाँच दिएँ मैले, सेमेस्टर प्रणाली थियो त्यतिखेर। जाँच दिँदाखेरि केमिस्ट्रीको थ्योरी प्र्याक्टिकल दुइटैमा 0 आयो। अनि अब यो साइन्स पढ्नु भएन भनेर म विराटनगर गएँ। विराटनगरमा पनि हाम्रो घर थियो। अनि विराटनगरमा मैले कमर्स पढेँ। त्यहाँबाट मैले कमर्समा डिप्लोमा गरेँ। अनि मेरो पिताजीको पनि सरुवा काठमाडौँ भयो। अनि काठमाडौँमा विराटनगरबाट हामी नाटकको प्रतिनिधित्व गरेर यो नाटक महोत्सवमा भाग लिन काठमाडौँ आउँथ्यौँ। त्यसपछि मैले 39 सालदेखि नियमित रूपमा काठमाडौँ बसाइ गरेँ। अनि यहाँ नाटकहरू गरियो। अनि 40 सालमा हेम लामाले एउटा आदर्श नारी भन्ने फिल्म बनाउनु भएको थियो। अनि विराटनगरकै भाइहरूले नवीन श्रेष्ठ जुन खलनायकमा पछि अहिले पनि रहनुहुन्छ, खेलिरहनु भएको छ, उहाँले हामीलाई भनिदिनु जाउँ न त्यहाँ तपाईँहरूले बोल्न जानुहुन्छ दाइ भन्नुभयो र गएको थियौँ। अनि हेम लामाले अरूलाई चाहिँ ढिलो भयो, मोहनजी तपाईँको चाहिँ मलाई भोइस मन पऱ्यो, मेरो एउटा एमसीको रोल छ, राम्रै छ, त्यसमा काम गरिदिनुहोस् भनेर मैले पहिलो चलचित्र चाहिँ आदर्श नारी गर्ने मौका पाएँ। त्यतिखेरसम्म नाटकमै म नियमित थिएँ। त्यसपछि मैले अरू चलचित्रहरू क्रमशः गर्दै गएर टेलिभिजन खुलेपछि मैले सन्ताप भन्ने एउटा टेली श्रृङ्खला लेख्ने मौका पाएँ। अनि त्यो श्रृङ्खलामा अभिनय पनि गरेँ। अनि टेलिभिजनमा पनि सक्रिय हुन थालेँ। अनि 44 सालमा उद्धव पौडेलले तिलहरी चलचित्र बनाउन लाग्नु भएको थियो। त्यसमा मोहन तिमीले लेखिदिनु पर्यो भनेर बोलाउनु भयो। अनि त्यहाँबाट म चलचित्रको, कमर्सियल चलचित्रको पनि राइटरको रूपमा काम गर्न थालेँ। त्यो चलचित्रमा मैले एसिस्टेन्ट गरेर निर्देशनका केही कुरा पनि सिक्ने मौका पाएँ। राजकुमार शर्मा हुनुहुन्थ्यो त्यसको निर्देशक, अभिनय पनि गरेँ। त्यसपछि क्रमशः मैले चलचित्रमा एसिस्टेन्ट, चिफ एसिस्टेन्ट, लेखन र अभिनयको क्रमलाई अगाडि बढाएँ। त्योभन्दा अगाडि म विराटनगरदेखि नै 2033 सालबाट पत्रकारिता गर्थेँ। मैले नरेन्द्र विलास पाण्डे उहाँ बित्नुभयो, उहाँकोबाट मैले पत्रकारिता सुरु गरेको हुँ। अनि विराटनगरमा कोसेली साप्ताहिक थियो, त्यसमा पनि म सम्पादक थिएँ। कुमार बहादुर श्रेष्ठको पत्रिका थियो त्यो। अनि पछि त्यो दैनिक भयो, त्यसमा पनि म सम्पादक भएँ। अनि त्यो लहरमै क्याम्पस पढ्दैखेरि 38 सालमा मैले एउटा पत्रिका दर्ता गरेँ, आँसु साप्ताहिक भनेर। अनि त्यो आँसु साप्ताहिक पनि मैले निकाल्दै गएँ। अनि आँसु साप्ताहिक म काठमाडौँ आएपछि आँसु साप्ताहिक विराटनगरकै मेरा मित्रहरूले निकाल्नुहुन्थ्यो, मोहन भण्डारी, कृष्ण पोखरेलहरूले। अनि त्यतिखेरको प्रशासकहरूसँग कुरो नमिलेर त्यो राजकाज मुद्दा लाग्यो कृष्ण पोखरेल र मोहन भण्डारीलाई। तर त्यसको सम्पादक प्रकाशक म भएको हुनाले दायित्व मैले बोक्नुपर्ने भयो र मैले केही 5-7 दिन कारागारको जीवन पनि बिताएको छु मैले त्यतिखेर। पछि राजकाज मुद्दाबाट मैले सफाइ पाएँ। अनि काठमाडौँमा म नाटक लगभग लगभग 47 सालमा मैले एउटा सन्तास भन्ने हरर नाटक गरेँ आफ्नै लेखन निर्देशनमा। त्योभन्दा अगाडि निकै नै नाटक गरिएको थियो। अनि त्यसपछि नाटकबाट लगभग विश्रामै भयो, चलचित्र क्षेत्रमै म नियमित भएँ। अनि बिचमा मैले 52 सालमा मैले परिवर्तन नेपाल नामक संस्था एउटा सामाजिक सेवा पनि गर्नुपर्छ भनेर एउटा संस्था स्थापना गरेँ। त्यसमा मेरा धेरै मित्रहरू हुनुहुन्थ्यो, दिपाश्री निरुला, शिशिर सापकोटा, सबिन बास्तोला, काली सेडै, दिनेश कार्की, यस्ता धेरै मित्रहरू हुनुहुन्थ्यो। उहाँ मित्रहरूको सहयोगले मैले त्यो परिवर्तन नेपाललाई अगाडि बढाउन पाएँ। पछि शङ्कर कार्की सुरुमै नृत्य निर्देशकको रूपमा हामीसँग काम गर्नुहुन्थ्यो। पछि मसँग धेरै नवप्रतिभाहरू आए, जसमध्ये विनोद श्रेष्ठ अहिलेसम्म पनि मसँग काम गरिरहनु भएको छ। अरू पनि थिए, अब कतिको नाम लिन उहाँहरू ठुलो मान्छे भइसक्नुभयो, मलाई पनि अप्ठ्यारो हुन्छ। त्यसरी नै काम गरेर म अहिलेसम्म चलचित्र क्षेत्रमा नियमित छु। चलचित्र स्क्रिप्ट लेखाइ मैले कमर्सियल चलचित्रको स्क्रिप्ट चाहिँ मैले लगभग अहिलेसम्म 32-33 वटा लेखेँ। सिरियलहरू जस्तो 52 सालमा मैले देवी लेख्ने मौका पाएँ, जुन युनिसेफको र टेलिभिजनको संयुक्त लगानीमा थियो। त्यसको निकै प्रभावकारिता रह्यो र त्यसपछि मलाई चेतनामूलक श्रृङ्खलाहरू अरू पछिल्ला टेलिभिजनले बनाउने, युनिसेफले लगानी गर्ने, स्वास्थ्यले लगानी गर्ने चेतना, थोरै भए पुग्सरी, जीवनचक्र, यस्ता खालका सिरियलहरू मलाई लेख्न लगाइयो। मैले त्यसमा पनि काम गरेँ। अनि मैले 48 सालमा चलचित्रमा काम गर्दा गर्दै मैले 2048 सालमा मलाई केही मित्रहरूले चलचित्र निर्देशन गर्नु पर्यो तपाईँले, हामी यसमा महत्त्वपूर्ण भूमिका खेल्छौँ भनेर श्रीकृष्ण श्रेष्ठ, केशव भट्टराईहरू हुनुहुन्थ्यो मेरा मित्रहरू, उहाँहरूले भन्नुभयो। मैले निर्देशन पनि गरेँ पुकार। त्यसपछि छविराज ओझाले दाइ अब तपाईँले एउटा चलचित्र निर्देशन गर्नु पर्यो मेरो भन्नुभयो र जन्मभूमि पहिले 52 सालमा उहाँको त्यो पनि निर्देशन गरेँ मैले। छविराज ओझासँग मैले 47 सालमा युगदेखि युगसम्ममा स्क्रिप्ट राइटर र अभिनेताको रूपमा काम गरेको थिएँ। त्यसपछि मैले निर्देशन टेली श्रृङ्खलाहरू गरेको थिएँ। अनि पछि आएर अहिले 70 सालमा मैले फेरि जन्मभूमि नामकै अर्को चलचित्र निर्देशन गरेँ। मेरा मित्रहरू हुनुहुन्थ्यो सुरज गिरीहरू, उहाँहरूको सहयोगमा, र त्यो चलचित्र अहिले चैत 19 गतेदेखि रिलिज हुँदैछ। सौभाग्यको कुरो के हो भने मैले विदेशी हस्तक्षेपका कुराहरू, मूलत भारतीय हस्तक्षेपका कुराहरू, नेपालका राष्ट्रियता, हामी यो भूमिमा बाँचेर कुन पीडा भोगिरहेछौँ त्यो, र नाकाबन्दीका कुराहरू पनि मैले उल्लेख गरेका थिएँ त्यतिखेरै। संयोगले अहिले देशमा नाकाबन्दीको सिलसिला चलिरहेको छ र त्यो चलचित्र चैत 19 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउँदैछ। बच्चामा म अलि चञ्चले र हठी स्वभावको थिएँ।
म त्यति पढाइमा पनि त्यति ध्यान दिने स्थिति दिन्न थिएँ म। पढाइकै सिलसिलामा पनि अब दुःखका साथ भन्नुपर्छ, मैले थर्ड डिभिजनमा एसएलसी पास गरेको हुँ, जुन कुरो मैले अहिलेसम्म भनेको थिइनँ। तर कलेजमा चाहिँ म फेल भइनँ कहिले पनि। तर कलेजमा म पढ्दिनँ पनि थिएँ, संजोगले पास भएँ, म डिप्लोमा गरेँ। त्योभन्दा अगाडि पढ्ने काठमाडौँ आएर मैले डिग्री चाहिँ एडमिसन गरेको थिएँ। तर मैले के ठाने, म जुन क्षेत्रमा लागेको छु त्यो क्षेत्रमा पढाइको कुनै महत्त्व नै छैन भने किन यसलाई अगाडि बढाउनु भनेर मैले डिग्रीलाई अगाडि बढाइनँ। म त्यो डिप्लोमै अड्केँ र अहिले मलाई सर्टिफिकेटको, पढाइको सर्टिफिकेटको काहीँ आवश्यकता छैन। अनि फेरि म पहिलेदेखि नै विदेश जाने नरुचाउने मान्छे म पहिलेदेखि नै। संजोगले मैले पासपोर्ट पनि बनाएको छैन र पछि पनि विदेश जानु नपरोस् भन्ने पक्षमा छु म। मेरो परिवारमा मेरो पिताजी विशेष प्रहरीको सहसचिवबाट रिटायर हुनुभयो। उहाँ अलिक कडा प्रशासक मानिनुहुन्थ्यो। ओखलढुङ्गा र सिन्धुलीका जनताहरूले अहिले पनि सम्झिन्छन् उहाँलाई। म एक दुईपल्ट जाँदाखेरि उहाँको नाम लिन्थेँ, अलिक कडा नै हुनुहुन्थ्यो। मेरो माताजी दुर्गादेवी निरौला, पिता पुण्यप्रसाद निरौला। अनि मेरो श्रीमती, मैले बिहे काठमाडौँमै गरेको हुँ 40 सालमा। म अलिकति आमाबाबुको अलिक उटपट्याङ टाइपको मान्छे भए नि आमाबाबुको अलिक आज्ञाकारी मान्छे। बुवा आमाले रुचाएकै बुहारी मैले बिहे गरेको हुँ, कविता भट्टराईकी छोरी। उहाँ अहिले मेरो श्रीमती नेपाल औषध लिमिटेडमा काम गर्नुहुन्छ। उहाँ राजनीति जानुहुन्न, तर उहाँ एउटा सङ्गठनको अध्यक्ष हुनुहुन्छ अहिले पनि। उहाँलाई कुन पार्टीको के हो भन्ने कुरो चाहिँ थाहा छ, तर राजनीति चाहिँ गर्न जान्नुहुन्न। मेरो एउटा छोरी छ, छोरीको पनि विवाह भइसकेको छ, एउटा नातिनी छ। मेरो ज्वाइँ टङ्कमणि घिमिरे अमेरिकामै काम गर्नुहुन्छ, उहीँ बस्नुहुन्छ। पारिवारिक जीवन मेरो भाइ राजन निरौला नेपाल सरकारको द्वितीय श्रेणीको अधिकृत हुनुहुन्छ, अहिले पनि काम गरिरहनुहुन्छ। पारिवारिक पृष्ठभूमिमा म चाहिँ अलिकति परिवार जोइन्ट फ्यामिलीमा भएको हुनाले परिवारको जिम्मेवारी मैले त्यति भोगिनँ। अहिले भर्खरै बुवा आमाको देहान्तपछि चाहिँ अलिकति पारिवारिक जिम्मेवारी भर्खर लिएको छु। काम धेरै गरेँ मैले, दुःखका साथ भन्नुपर्छ म पैतृक सम्पत्तिमै अहिले पनि बाँचिरहेको छु। मेरो कमाइबाट म आफूलाई पनि चल्न अहिले पनि सकिरहेको छैन, तर मलाई मेरो पेसामा सन्तुष्ट छु म। किनभने जस्तो अहिले तपाईँहरूले मलाई अन्तर्वार्ता लिन बोलाउनु भयो, यो मौका चाहिँ म अरू कुनै काम गरिरहेको भए पाउँदैन थिएँ, अथवा धनै धेरै कमाएको भए पनि पाउँदैन थिएँ म। त्यसैले मेरो पेसाप्रति म धेरै नै सन्तुष्ट छु। तर म पेसामा मैले जुन जुन विधामा काम गरिरहेको छु म अझै सिक्दैछु र म आफूलाई प्रशिक्षार्थी भन्न रुचाउँछु। म पत्रकारिता गरिरहेको हुनाले काठमाडौँका धेरै पत्रिकाको प्रतिनिधि भएर मैले विराटनगरमा काम गरेँ। गोपाल बुढाथोकी साँगु साप्ताहिक, गोकर्णदेव पाण्डेको पत्रिका प्रतिध्वनि, नयाँ किरण, यी पत्रिकामा गर्दा म लेखाइमा अलिकति आफूलाई अगाडि बढाउन रुचाउँथेँ र त्यतिखेर कविताहरू कथाहरू पनि लेख्थेँ म। लेख्या हुनाले चाहिँ म नाटक पनि मैले विराटनगरमा लेखेर गरेको छु। दन्त्य कथाभित्रको क्रान्ति त्यो किताबै निस्केको छ। पछि यहाँ काठमाडौँमा पनि मैले आएर प्रजातन्त्र भन्ने नाटक लेखेको छु, त्यो पनि किताब निस्किएको छ। लेखाइ चाहिँ कसैको प्रेरणाबाट होइन, म आफै नै लेखन कलातिर अगाडि बढ्न जाँगर चलेको हुनाले मैले लेखनतिर लागेको हुँ। र अभिनय पनि विराटनगर म पढ्दा पढ्दै एउटा नाटक दुई लास एक चियान बनाउन लागेको थिएँ त्यहाँ, अनि त्यही नाटकमा मैले खेलेर अभिनयतिर आएको हुँ। र म नियमित हुनु चाहिँ मलाई नाम लिन चाहिँ मिल्दैन। विराटनगरबाट यहाँ काठमाडौँसम्म नियमित हुनुमा, यो क्षेत्रमा नियमित हुनुमा, कला क्षेत्रमा नियमित हुनुमा एकजना महिलाको भूमिका छ। उहाँले मलाई ज्यादै प्रेरित गर्नुभयो र म यहाँ नियमित भएँ। र पछि पनि मलाई यहाँ परिवर्तन नेपालमा काम गर्दा पनि एकजना मेरो चेली हुनुहुन्थ्यो, काली सेणाई, उहाँले परिवर्तन नेपाल पुरै हेरिदिनु भएको थियो र मलाई नियमित हुनमा ज्यादै मद्दत मिल्यो। त्यसकारण मलाई प्रेरित गर्ने यी दुईजना पात्र, मेरी चेली र अर्को एकजना पात्रलाई म जहिले पनि सम्झिरहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र मेरो परिवारबाट पनि कहिले पनि अवरोध भएन। मेरो श्रीमतीले पनि यसमा साथ दिनुभयो। हुन त मेरो बुवाले भन्नुहुन्थ्यो, बुवाले जागिर पनि लगाइदिनु भएको थियो। म नेपाल श्री 5 सरकारको गाइड अफिसर थिएँ म। मैले पछि राजीनामा दिएँ। यो 10 to 5 जागिर खाएर जीवन चलाउन सकिँदैन, भातै खानको लागि जसरी पनि जीवन धान्न सकिन्छ भन्ने दृष्टिकोण राखेँ र म कला क्षेत्रमै नियमित हुन चाहेँ र त्यो जागिर पनि राजीनामा दिएँ मैले। बुवाले चाहिँ पछिसम्म गाली गर्नुभएको थियो मलाई, मेरो पिताजीले। आमाले चाहिँ मलाई अलिकति प्रोत्साहन गर्नुभएको थियो। मेरो सबभन्दा भूमिका मेरो श्रीमतीको छ। उहाँले मलाई कहिले पनि कुनै किसिमको अवरोध गर्नु भएन। उहाँ फेरि पूर्णतया गृहस्थमा समर्पित भए पनि उहाँ अफिसमा काम गर्नुहुन्छ र मलाई हरेक कुरामा उहाँले अहिलेसम्म साथ दिँदै आउनुभएको छ। अरू बाँकी चाहिँ यो परिवर्तन नेपाल मैले स्थापना गरिसकेपछि मसँग धेरै भाइ बहिनीहरू, चेलाचेलीहरू आबद्ध थिए। ती मान्छेहरूलाई, ती युवा प्रतिभाहरूलाई, ती नवप्रतिभाहरूलाई प्रोत्साहन गर्न पनि मैले काम गर्नुपर्छ। काम गरेपछि उनीहरूले पनि काम पाउँछन्, केही सिक्छन् भन्ने मसँग भावना भएर म समर्पित भएरै रहनु मसँग बाध्य थिएँ, गरेँ। धेरै मान्छेहरू, धेरै मसँग भएका भाइ बहिनीहरू धेरै अहिले कला क्षेत्रमा धेरै उपल्लो ठाउँमा पुग्नु भएको छ, जसलाई म गर्व गर्छु। यसरी नै मैले कला क्षेत्र अहिलेसम्म बिताइरहेको छु। काम भन्ने कुरो के भने तपाईँ कुन रूपमा काममा प्रस्तुत हुनुहुन्छ अथवा आफू कुन रूपमा काममा प्रस्तुत होइन्छ त्यो अनुसार काम अगाडि बढ्दै जाने हो। अब चलचित्र क्षेत्रमा समर्पित भएरै यो उमेरसम्म आएँ। अब म अर्को पेसा गर्छु भन्ने मसँग दृष्टिकोण छैन। पहिले त मैले युवावस्थामै त्यो दृष्टिकोण पालिनँ भने म अब यो क्षेत्रबाट अर्को क्षेत्रमा जान सक्दिनँ। म यही क्षेत्रमै जीवन बिताउँछु। मैले यो क्षेत्रमा लाग्ने कारण मैले चाहिँ अहिलेसम्म काम गरेको चाहिँ चलचित्र क्षेत्रलाई म के गरी परिभाषित गर्छु भने यो एउटा मनोरञ्जन दिने साधन हो, तथापि आम नागरिकलाई, दर्शकलाई अथवा श्रोताहरूलाई जागरण दिँदै, चेतनामूलक सन्देशहरू दिँदै, मान्छेहरूलाई जागृत गर्दै मनोरञ्जन दिनुपर्छ भन्ने मेरो मान्यता छ। र मैले लेखेका प्राय फिल्महरूमा केही न केही उद्देश्यहरू मैले समावेश गरेको छु र मान्छेलाई जागृति दिने कोसिस गरेको छु, मान्छेलाई चेतना दिने कोसिस गरेको छु र त्यसैको लागि म लेखन कलामा चाहिँ पहिलेदेखि नै आबद्ध हुँदै आएको हुँ। हामीले केही न केही सन्देश चाहिँ दिनैपर्छ। हामीले आफू बाँच्नका लागि मात्रै काम गर्ने होइन, अरूलाई कसरी बचाउनुपर्छ र अरूलाई कसरी यो क्षेत्रमा इमान्दारीपूर्वक अनुशासित भएर एउटा कर्तव्यपरायण भएर लाग्ने हो, त्यो कुरो सन्देश हामीले दिन सक्नुपर्छ। त्यसमा म प्रयासरत छु। पहिले बनाएको 52 सालको चलचित्र जन्मभूमि पनि राष्ट्रियता र माटोको कुरामा ओतप्रोत थियो। र अहिले हामी यो मुलुकमा हामी अहिले कस्तो स्थितिमा छौँ, एकपल्ट द्वन्द्व थियो, द्वन्द्वले गाउँहरू विस्थापित भए, मान्छेहरू विस्थापित भए, युद्धमा मान्छेहरू मारिए र युद्धको कारण मान्छेहरू पलायन भए। र त्यसपछिको राजनैतिक परिवर्तनले गर्दा मान्छे सहज खालको जीवन बाँच्न पाएन। र कतिपय ठाउँमा अहिले पनि नेपाली गाउँमा जानुभयो भने पुरुषहरू पाइँदैनन्, महिलाहरू मात्रै छन्। र कुनै मान्छे मर्दाखेरि महिलाहरूले नि मलामी बन्नुपर्ने स्थिति छ, खटहरू बोकेर हिँड्नुपर्ने स्थिति छ, महिलाहरूले नि कुटो कोदालो र हलो चलाउनु पर्ने स्थिति छ। र अहिले पनि हामी देशको बिचको विषम परिस्थिति, रुग्ण परिस्थितिले गर्दा अहिले हामी सहरमा बस्नेहरूलाई सहज होला, ग्रामीण क्षेत्र ज्यादै दुःखको स्थितिमा छ। त्यही स्थितिलाई प्रतिबिम्बित गर्दै, त्यही स्थितिलाई रूपान्तरण गरेर मैले चलचित्रमा कुराहरू राखेको छु। र हामी पहिल्यैदेखि नै विदेशी हस्तक्षेप अथवा विदेशी प्रभावमा बाँचिरहेका छौँ, त्यो कुरोलाई पनि मैले इङ्गित गर्न खोजेको छु जन्मभूमि चलचित्रमा। र मैले अर्को म्यासेज, सन्देश के दिन खोजेको छु भने हामी विदेशी संस्कृतितर्फ क्रमशः धकेलिँदै गएका छौँ, आकर्षित हुँदै गएका छौँ। अनुसरण गर्नुपर्छ तर एउटा सीमासम्म मात्रै, हामीले आफ्नो मौलिकता चाहिँ बिर्सिनु हुँदैन। त्यो कुरो मैले चलचित्रमा उल्लेख गर्ने प्रयास गरेको छु। अब दर्शकहरूले, आम नागरिकले त्यसलाई कतिको रुचाउनुहुन्छ त्यो पछिको पाटो हो, तर मैले प्रयास चाहिँ गरेको छु। कमसेकम हामी आफै जागृत हुनुपर्छ। विदेशी हस्तक्षेप विरुद्ध आवाज उठाएर हामी स्वाभिमानी बन्नुपर्छ र हाम्रा पुर्खाहरूले हामीलाई नासोको रूपमा हस्तान्तरण गरेको यो भूमि नेपाललाई हामीले पनि संरक्षण गरेर पछिल्लो पुस्तालाई पनि यसरी नै हस्तान्तरण गर्नुपर्छ र नेपालको नक्सा र नेपाल भूमि पछि पछिसम्म पनि रहिरहनुपर्छ भन्ने सन्देश दिने मैले प्रयास गरेको छु। मेरो प्रयासमा म कति सफल भएँ त्यो यहाँहरूको दर्शकहरूको कुरो हो। मैले अघि नै भने म प्रशिक्षार्थी मात्रै हुँ, मैले प्रयास चाहिँ गरेको छु। नेपाली चलचित्रहरू राम्रो बनिरहेका छन् छैनन् भन्ने धेरै मान्छेहरूको गुनासो छ, तर अहिले पछिल्लो पटक बढ्दो प्रविधिको विकाससँगै हामीमा जुन किसिमका प्रविधिहरू भित्रिरहेका छन् त्यो स्वागतयोग्य छ। त्यो प्रविधिले नयाँ युवा पुस्ताहरूले राम्रा चलचित्रहरू बनाउने प्रयास गरिरहनु भएको छ र त्यो प्रयास नेपाली जनताको मर्मलाई समेटेर होस् र नेपाली चलचित्रहरूलाई आम मान्छेहरूले माया गरिदिनुहोस्। हामी यसैमा जीवन्त हुन्छौँ, यही भन्न चाहन्छु म। लाइक नेपालले मलाई जुन आमन्त्रण गरेर मलाई यति मेरा कुराहरू, मेरा अतीतका कुराहरू भन्ने मौका दिनुभयो, त्यसको लागि म यो लाइक नेपालको परिवार र विशेष त सुस्मिता बहिनीलाई म धन्यवाद दिन चाहन्छु। हेर्दै गर्नुहोला लाइक नेपाल।
आफूलाई ट्रेनर भन्न मन पराउनुहुन्छ। चलचित्रमा लागेर जीवन धान्न त निकै नै गाह्रो हुन्छ, तर पनि उहाँ सन्तुष्ट हुनुहुन्छ। चलचित्र भनेको एउटा मनोरञ्जनको साधन हो, तर पनि चलचित्रमा एउटा ज्ञानवर्धकको कुरा भएमा दर्शकहरूले ज्ञान पनि पाउने उहाँको एउटा उद्देश्य छ। आउनुहोस् अब हामी फेरि अर्कोचोटि फेरि यस्तै नयाँ कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.